मिनासान कोन्निचिवा दोरा सेन्सेई देश। के तपाईँ काइगो नर्सिङ केयर पास गरे स्किल पास गरेर जापान जाने सोचमा हुनुहुन्छ? आज हामी जापानी भाषा अन्तर्गत एसएसडब्लु नर्सिङ केयर काइगो परीक्षाको तयारीको लागि मैले 60वटा महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू नेपाली भाषामा तयार पारेको छु। यी प्रश्नहरूले नर्सिङ केयरका आधारभूत सिद्धान्त, बडी मेकानिक्स, दैनिक जीवन सहायता र सञ्चार जस्ता मुख्य विषयहरूलाई समेटेको छन्। त्यसैगरी यसभन्दा अघिल्लो भिडियोमा हामीले 1 देखि 30 सम्मको प्रश्नहरूको चाहिँ समाधान गरिसकेका छौँ भनेदेखि अब हामी यस भिडियोमा 31 देखि 60 सम्मको प्रश्नहरूलाई चाहिँ केलाउनेछौँ, हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सा हाजिमे मास्यौ। प्रश्न नम्बर 31 मा छ, संक्रमण रोक्नको लागि सबैभन्दा आधारभूत र महत्त्वपूर्ण कार्य कुन हो? औषधि खानु, साबुन पानीले राम्ररी हात धुनु, सधैँ पन्जा मात्र लगाउनु, मास्क लगाएर सुत्नु। यसको सही उत्तर छ बी वान, साबुन पानीले राम्ररी हात धोयो भनेदेखि संक्रमण रोक्न सकिन्छ। कीटाणु फैलिन नदिने सबैभन्दा प्रभावकारी तरिका हात धुनु नै हो। प्रश्न नम्बर 32, केयर गिभरले दिसा पिसाब वा दिसा सफा गर्दा के प्रयोग गर्नुपर्छ? नाङ्गो हात, डिस्पोजेबल एकपटक प्रयोग गरिने पन्जा, कपडाको पन्जा, प्लास्टिकको झोला। यसको सही उत्तर छ बी वान, डिस्पोजेबल पन्जाको प्रयोग गर्नुपर्छ। शारीरिक तरल पदार्थको प्रत्यक्ष सम्पर्कबाट बच्न डिस्पोजेबल पन्जा प्रयोग गर्नुपर्छ। नोरो भाइरसको मुख्य लक्षण के हो? टाउको मात्र दुख्नु, बान्ता हुने, पखाला लाग्ने र पेट दुख्नु, छाला चिलाउनु, गोडा सुन्निनु। यसको सही उत्तर छ बी वान, बान्ता हुने, पखाला लाग्ने र पेट दुख्नु चाहिँ नोरो भाइरसको मुख्य लक्षण हो। नोरो भाइरस अत्याधिक संक्रामक भाइरस हो जसले बान्ता र पखाला गराउँछ। प्रश्न नम्बर 34, नोरो भाइरसबाट दूषित भएको ठाउँ वा कपडा सफा गर्न कुन रसायन कीटाणुनाशक प्रयोग गरिन्छ? साधारण पानी मात्र, सोडियम हाइपोक्लोराइड, रक्सी, साबुन। यसको सही उत्तर छ बी वान, सोडियम हाइपोक्लोराइडको प्रयोग गरिन्छ। नोरो भाइरस साधारण अल्कोहलले मर्दैन, यसका लागि सोडियम हाइपोक्लोराइड नै चाहिन्छ। प्रश्न नम्बर 35, क्षयरोग टिबी कसरी सर्छ? हावा, ड्रपलेटबाट, हात मिलाउँदा, लुगा छुँदा, पानी खाँदा। यसको सही उत्तर छ ए वान, हावा अर्थात् ड्रपलेटबाट क्षयरोग सर्छ। टिबीको कीटाणु खोक्दा वा हाच्छिउँ गर्दा हावाको माध्यमबाट सर्छ। प्रश्न नम्बर 36, भाइटल साइनमा कुन कुरा पर्दैन? शरीरको तापक्रम, रक्तचाप, नाडीको गति, कपालको रङ। यसको सही उत्तर छ डी वान, कपालको रङ पर्दैन। भाइटल साइनले जीवनका मुख्य सूचकहरू तापक्रम, रक्तचाप, नाडी, श्वास प्रश्वासलाई जनाउँछ। प्रश्न नम्बर 37, वयस्क मानिसको सामान्य अवस्थाको शरीरको तापक्रम कति मानिन्छ? 34 डिग्री सेल्सियस, 36.5 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियस, 39 डिग्री सेल्सियस, 41 डिग्री सेल्सियस। यसको सही उत्तर छ बी वान, 36.5 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियससम्म मानिन्छ। साधारणतया मानिसको औसत शारीरिक तापक्रम 36.5 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियसको वरपर हुन्छ। सामान्य वयस्कको आरामको अवस्थामा नाडीको गति प्रति मिनेट कति हुन्छ?
20देखि 30 पटक, 60देखि 100 पटक, 150देखि 200 पटक, 5देखि 10 पटक। यसको सही उत्तर छ बिबान, 60देखि 100 पटक हुन्छ। स्वस्थ वयस्कको नाडी प्रति मिनेट 60देखि 100 पटक धड्कन्छ। प्रश्न नम्बर 39, व्हिलचेयरबाट बिरामी खस्न नदिन के गर्नु आवश्यक छ? व्हिलचेयर रोक्न साथ सधैँ ब्रेक लगाउने, व्हिलचेयरलाई तीव्र गतिमा कुदाउने, फुटर रेस्टमा खुट्टा नराख्ने, व्हिलचेयर छाडेर टाढा जाने। यसको सही उत्तर छ ए बान, व्हिलचेयर रोक्न साथ सधैँ ब्रेक लगाउने। व्हिलचेयर स्थिर राख्न र बिरामी उठ्दा बस्दा गुड्न नदिन ब्रेक लगाउनु अनिवार्य छ। प्रश्न नम्बर 40, खाद्य विषाक्तताबाट बच्न कुन तरिका सही छ? पाकेको खानालाई लामो समय कोठाको तापक्रममा राख्ने, काँचो र पाकेको खाना एउटै ठाउँमा मिसाएर राख्ने, खाना राम्ररी पकाउने र औजारहरू सफा राख्ने, नधोइकन तरकारी पकाउने। यसको सही उत्तर छ सिबान, खाना राम्ररी पकाउने र औजारहरू सफा राख्ने। खानालाई सही तापक्रममा पकाउँदा जीवाणुहरू नष्ट हुन्छन्। प्रश्न नम्बर 41, केयर गिभरले आफ्नो सहकर्मी वा सुपरभाइजरलाई कामको विवरण दिनुलाई जापानी कार्य संस्कृतिमा के भनिन्छ? होरेन्स्यो भन्छ कि, ओमोतेनासी भन्छ कि, खाइजेन भन्छ कि, इकिगाई भन्छ? यसको सही उत्तर छ एबान, होरेन्स्यो भनेर भन्छौँ है। होरेन्सो भनेको प्रतिवेदन, रिपोर्ट, सम्पर्क कन्ट्याक्ट र परामर्श कन्सल्टेसन हो, जुन जापानी कार्यस्थलको मेरुदण्ड हो। प्रश्न नम्बर 42, बोल्न वा सुन्न समस्या भएका प्रयोगकर्तासँग सञ्चार गर्दा कुन माध्यम उपयोगी हुन्छ? ठुलो स्वरमा चिच्याउने, इसारा, चित्र वा लेखेर, छिटो छिटो बोल्ने, पछाडिबाट बोल्ने। यसको सही उत्तर छ बिबान, इसारा, चित्र वा लेखेर चाहिँ बोल्दाखेरिमा, कुराकानी गर्दाखेरिमा चाहिँ उपयोगी हुन्छ। कान नसुन्ने व्यक्तिहरूसँग साङ्केतिक भाषा लिखित रूप वा चित्रको माध्यमबाट स्पष्ट बुझाउन सकिन्छ। प्रश्न नम्बर 43, केयर गिभरले प्रयोगकर्ताको भावना बुझ्न कुन तरिका अपनाउनु पर्छ? प्रयोगकर्ताको कुरा ध्यानपूर्वक सुन्ने, आफ्नो कुरा मात्र लाद्ने, प्रयोगकर्ता रोइरहेको बेला हाँस्ने, उनको कुरालाई गलत साबित गर्ने। यसको सही उत्तर छ एबान, प्रयोगकर्ताको कुरा ध्यानपूर्वक सुन्ने। सहानुभूतिपूर्वक ध्यान दिएर सुन्दा प्रयोगकर्ताले सुरक्षित र सम्मानित महसुस गर्छन्। प्रश्न नम्बर 44, गैर शाब्दिक सञ्चारमा कुन कुरा पर्दछ? अनुहारको अभिव्यक्ति र इसारा, फोनमा बोलेको शब्द, चिठी पत्र, किताबको लेखाइ। यसको सही उत्तर छ एबान, अनुहारको अभिव्यक्ति र इसारा पर्दछ। शब्द प्रयोग नगरी अनुहारको हाउभाउ, आँखाको सम्पर्क र इसाराबाट गरिने सञ्चार नन भर्बल कम्युनिकेसन हो। प्रश्न नम्बर 45, यदि प्रयोगकर्ताले अस्वस्थ महसुस गरेमा वा लडेमा केयर गिभरले पहिलो काम के गर्नुपर्छ? बिरामीलाई गाली गर्ने, घटनाबारे तुरुन्तै नर्स वा मेडिकल टोलीलाई खबर गर्ने, घटनालाई लुकाउने, घर जाने। यसको सही उत्तर छ बिबान, घटनाबारे तुरुन्तै नर्स वा मेडिकल टोलीलाई खबर गर्ने। कुनै पनि दुर्घटना वा स्वास्थ्य समस्या आउन साथ तुरुन्त रिपोर्टिङ गर्नु केयर गिभरको मुख्य जिम्मेवारी हो। प्रश्न नम्बर 46, अफासिया भाषा सम्बन्धी अशक्तता भएको व्यक्तिसँग कुरा गर्दा कुन प्रश्न सोध्नु राम्रो हुन्छ? लामो र जटिल प्रश्नहरू, हो वा होइन, यस अर नोमा उत्तर दिन सकिने प्रश्नहरू, धेरै विकल्प भएका प्रश्नहरू, अङ्ग्रेजी भाषामा मात्र प्रश्नहरू। यसको सही उत्तर छ बी वान, हो वा होइन, यस अर नोमा उत्तर दिन सकिने प्रश्नहरू। अफासिया भनेको व्यक्तिलाई शब्द उच्चारण गर्न वा वाक्य बनाउन गाह्रो हुने भएकोले हो होइनमा उत्तर आउने प्रश्न सोध्नुपर्छ। प्रश्न नम्बर 47 मा जाउँ। केयर प्लान भनेको के हो? केयर गिभरको छुट्टीको तालिका, प्रयोगकर्ताको आवश्यकता र लक्ष्य अनुसार बनाइएको स्याहार योजना, अस्पतालको बजेट विवरण, खानाको मेनु। यसको सही उत्तर छ बी वान, प्रयोगकर्ताको आवश्यकता र लक्ष्य अनुसार बनाइएको स्याहार योजनालाई हामी केयर प्लान भनेर भन्छौँ। केयर प्लान प्रत्येक प्रयोगकर्ताको व्यक्तिगत आवश्यकता अनुसार तयार पारिएको केयर सेवाको रूपरेखा हो। केयर रेकर्ड किन राखिन्छ? टोलीका सदस्यहरूबीच जानकारी आदान प्रदान गर्न र सेवाको गुणस्तर कायम राख्न, समय बिताउनको लागि, प्रयोगकर्तालाई देखाएर जिस्काउन, कागज फाल्न। यसको सही उत्तर छ ए वान, टोलीका सदस्यहरूबीच जानकारी आदान प्रदान गर्न र सेवाको गुणस्तर कायम राख्न केयर रेकर्ड राखिन्छ। केयर रेकर्डले सबै स्टाफलाई बिरामीको पछिल्लो अवस्थाबारे सुसूचित गराउँछ। प्रश्न नम्बर 49, प्रयोगकर्तासँग बोल्दा प्रयोग गरिने क्लोज क्वेसनको उदाहरण कुन हो? तपाईलाई आज कस्तो अनुभव भइरहेछ? तपाईलाई चिया मनपर्छ? हो होइन। तपाईँ कहाँ जान चाहनुहुन्छ? तपाईँको जीवन कथा भन्नुहोस्। यसको सही उत्तर छ बी वान, तपाईलाई चिया मनपर्छ? हो होइन भनेर सोद्धाखेरिमा चाहिँ यो उदाहरणको प्रयोग गरिन्छ। क्लोज क्वेसनको उत्तर सीमित जस्तै हो वा होइन हुन्छ। दृष्टिविहीन व्यक्तिलाई खाना पस्कँदा कसरी बुझाउनु पर्छ? घडीको सुईको दिशा अनुसार माथि र तल भनेर केही नभनी सिधै खुवाउने, रङको आधारमा मात्र। यसको सही उत्तर छ ए वान, घडीको सुईको दिशा अनुसार बुझाउनु पर्छ। दृष्टिविहीन व्यक्तिलाई 3 बजेको ठाउँमा भात छ, 9 बजेको ठाउँमा तरकारी छ भनी घडीको दिशा अनुसार बुझाउन सजिलो हुन्छ। पुनर्स्थापनाको मुख्य लक्ष्य के हो? बिरामीलाई सधैँ ओछ्यानमा राख्नु, व्यक्तिको शारीरिक र मानसिक क्षमता पुनः प्राप्त गरी गुणस्तरीय जीवन जिउन मद्दत गर्नु, बिरामीलाई कडा व्यायाम गराएर थकाउनु, अस्पतालमा भर्ना गराउनु। यसको सही उत्तर छ बी वान। रिह्याबिलिटेसनले व्यक्तिको क्षमता अनुसार उसलाई समाजमा पुनः सक्रिय बनाउन सहयोग गर्छ। क्युओएल को पूर्ण रूप के हो? Quantity of life, quality of life, quick operation life, quality of life. यसको सही उत्तर छ बी वान, क्वालिटी अफ लाइफ। क्युओएलले मानिसको मानसिक, शारीरिक र सामाजिक सन्तुष्टिलाई जनाउँछ। क्वेसन नम्बर 53, मनोरञ्जनात्मक गतिविधिले वृद्धवृद्धालाई के फाइदा पुर्याउँछ? दिमाग र शरीर सक्रिय भई मानसिक तनाव कम हुन्छ, अत्याधिक थकान हुन्छ, समय बर्बाद हुन्छ, रोग थपिन्छ। यसको सही उत्तर छ ए वान, मनोरञ्जनले डिमेन्सियाको जोखिम कम गर्छ र खुसी बढाउँछ। प्रश्न नम्बर 54, जोर्नीहरू कडा हुनबाट बचाउन के गर्नुपर्छ? जोर्नीहरूलाई सधैँ एउटै अवस्थामा स्थिर राख्ने, सुरक्षित तरिकाले जोर्नीहरू चलाउने, बिरामीलाई कहिल्यै चल्न नदिने, तातो पानी मात्र खन्याउने। यसको सही उत्तर छ बी वान, सुरक्षित तरिकाले जोर्नीहरू चलाउने। रेन्ज अफ मोसन आरओएम व्यायामले जोर्नी र मांसपेशीलाई दोब्रिन वा कडा हुनबाट बचाउँछ। प्रश्न नम्बर 55, आइसिएफ ले मानिसको स्वास्थ्यलाई कसरी हेर्छ? केवल रोगको आधारमा, व्यक्ति, उसको वातावरण र जीवन सहभागिताको समग्र रूपमा, धन सम्पत्तिको आधारमा, उमेरको आधारमा मात्र। यसको सही उत्तर छ बिबान, व्यक्ति, उसको वातावरण र जीवन सहभागिताको समग्र रूपमा मानिसको स्वास्थ्यलाई हेर्छ। आइसिएफले अपाङ्गता वा रोगलाई मात्र नहेरी व्यक्तिको वातावरण र दैनिक सहभागितालाई पनि ध्यान दिन्छ। प्रश्न नम्बर 56, यदि कुनै बिरामी खाना खाँदा सर्केर सास फेर्न गाह्रो भयो भने के गर्ने? पानी धेरै खुवाउने, पिठ्युमा थप्पड हान्ने वा एब्डोमिनल थ्रस्ट दिने, सुताइदिने, पर्खिने। यसको सही उत्तर हुन्छ बिबान, पिठ्युमा थप्पड हान्ने वा एब्डोमिनल थ्रस्ट दिने। घाँटीमा खाना अड्किएमा तुरुन्तै पिठ्युको बिचमा थप्पड हानेर अड्किएको वस्तु बाहिर निकाल्ने प्रयास गर्नुपर्छ। प्रश्न नम्बर 57, गर्मीको मौसममा अत्याधिक पसिना आई चक्कर लाग्ने र बेहोस हुने समस्यालाई के भनिन्छ? Heat stroke, hypothermia, asthma, flu. यसको सही उत्तर छ एबान, हिट स्ट्रोक भनेर भन्छौँ। शरीरमा पानी र नुनको कमी भई तापक्रम नियन्त्रण नहुँदा हिट स्ट्रोक हुन्छ। प्रश्न नम्बर 58, हिट स्ट्रोकको शङ्का लागेमा प्राथमिक उपचार के हुनुपर्छ अर्थात् गर्नुपर्छ? घाममा राख्ने, शीतल ठाउँमा लग्ने, लुगा खुकुलो पार्ने र शरीर चिसो बनाउने, तातो चिया खुवाउने, बाक्लो कम्बल ओढाउने। यसको सही उत्तर छ बिबान, शीतल ठाउँमा लग्ने, लुगा खुकुलो पार्ने र शरीर चिसो बनाउने गर्नुपर्छ। बिरामीको शारीरिक तापक्रम घटाउन शीतल ठाउँमा लगेर फ्यान चलाउने वा चिसो तौलियाले पुछ्नुपर्छ। प्रश्न नम्बर 59, ओछ्यान वा कोठामा आगो लागेको देखेमा केयर गिभरले पहिलो काम के गर्नुपर्छ? एक्लै आगो निभाउन खोज्ने, ठुलो स्वरले आगो लाग्यो भनेर सबैलाई सूचित गर्ने र उद्धार गर्ने, सुतेर बस्ने, सामानहरू पोको पार्ने। यसको सही उत्तर छ बिबान, ठुलो स्वरले आगो लाग्यो भनेर सबैलाई सूचित गर्ने र उद्धार गर्ने गर्नुपर्छ। सङ्कटको समयमा सुरुमा सहयोगको लागि अरूलाई बोलाउने र प्रयोगकर्ताको सुरक्षा उद्धारमा ध्यान दिने। प्रश्न नम्बर 60, प्रयोगकर्ता लडेर चोट लागेको शङ्का लागेमा के गर्नु हुँदैन? तुरुन्तै जबरजस्ती तानेर उठाउनु हुँदैन, उसको अवस्था जाँच गर्ने, नर्स वा डाक्टरलाई बोलाउने, शान्त रहने। यसको सही उत्तर छ एबान, तुरुन्तै जबरजस्ती तानेर उठाउनु हुँदैन। हड्डी भाँचिएको वा ढाडमा चोट लागेको हुन सक्ने भएकोले जाँच नगरी सिधै तान्दा चोट अझ गम्भीर हुन सक्छ। त्यसैले यसको एन्सर छ एबान। ल मिनासान, हामीले 60वटा एसएसडब्लु काइगो परीक्षामा आउन सक्ने सम्भावित क्वेसनहरूको चाहिँ सल्भ गर्ने प्रयास गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा मिनासान, माताने, गाम्बाते कुदासाई।